पाहुना आउँदाखेरि कहिले अँध्यारो अनुहार लाउनु हुँदैन रे सज्जन। घरमा जुन घरमा पाहुना आउँदाखेरि अँध्यारो अनुहार लगाइन्छ, ए भगवान यति राति कहाँबाट आएका होला, नआइदिएको भए पनि हुन्थ्यो, हेरौँ यो बिजोग जस्तो मनमा त्यस्तो आयो भने सोच्नुहोस् अब तपाईँको घरमा शान्ति छैन, तपाईँको घरमा सुख छैन, तपाईँको घरमा प्रेम छैन। त्यस कारणले गर्दा अतिथिहरू आउँदाखेरि, पाहुना आउँदाखेरि हँसिलो अनुहार बनाउनु पर्छ अरे। केही छैन भने पनि यति त दिन सकिन्छ नि हौ। कमसेकम हामी गृहस्थीहरूका लागि अतिथि सत्कारमा तीनवटा कुरा चर्चा गरिएको छ। एउटा मिठो बोली, अनि अलिकति पानी, अनि एउटा बस्ने गजरा गुन्द्री चट्टी जे छ त्यही दिने अरे, है हुन्छ नि होइन? एकपल्ट प्रेमले भनिदिनुहोस् न हर हर महादेव। नभन्नेले पनि भनिदिनुहोस् त हर हर महादेव।
हर हर महादेव।
गृहस्थहरूको घरमा एक गिलास पानी, मिठो बोली, मधुर बोल्नुहोस्, मिठो हजुर आउनुभएछ, स्वागत छ, म धन्य भएँ।